आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्छु र नेपालीहरूको दोस्रो ठूलो चाड शुभ दीपावलीका उपलक्ष्यमा कार्यक्रम टफ टक हेरेर बस्नुहुने र हामीलाई माया गर्नुहुने सबैलाई धन धान्यकी देवी लक्ष्मीले कृपा गरून् भन्ने कामना गर्दछु। दर्शकबिन, राजनीतिक गतिरोध लम्बिँदै जाँदा त्यसको प्रत्यक्ष प्रभाव अहिले बजेटमा आएर केन्द्रित भएको छ। वैशाखमा संविधान सभाको निर्वाचन गर्ने विषयमा सहमति नजिक पुगेका दलहरू पछिल्लो समयमा बजेट केन्द्रित राजनीतिमा सक्रिय भएपछि अन्य विषयमा आजभोलि खासै चर्चा भएको छैन। 2062-63 सालको जनआन्दोलनपछि बनेको एउटा मात्र सरकारले पूर्ण बजेट प्रस्तुत गर्न सक्यो भने बाँकी सबै विवादमा परे। के नेपाल जस्तै विश्वका हरेक देशमा वर्षको एकपटक बजेट आउनै पर्छ? नेपालको विकास के सँग सम्बन्धित छ, बजेट वा अन्य कुनै? बजेटका नाममा अहिले को राजनीति गर्दैछ, सरकार वा प्रतिपक्षी दलहरू? बजेट नभए देशै डुब्छ भन्ने सरकारको प्रतिपक्षीमाथिको दबाव राजनीतिक हो या साँच्चै? बजेट भएन भने विकास निर्माण सबै लथालिङ्ग हुन्छ त? बेलामा बजेट आएरै देश बन्ने भए त चालिसौं वर्षसम्म नेपालमा बेलामा बजेट आएकै थियो, देश बन्नुपर्ने होइन र? आउनुहोस्, आज हामी बजेटसँग सम्बन्धित यिनै विषयमा कुराकानी गर्छौं एकजना अर्थविद सुजीव शाक्यसँग। बजेट बनाउँदा अर्थ मन्त्रालय वा मन्त्रीले के के कुरामा ध्यान दिएका हुन्छन्? अर्थशास्त्री वा उद्योगी व्यापारीका लागि कस्तो बजेट राम्रो र कस्तो बजेट नराम्रो हो? कुन आधारमा उनीहरू संचार माध्यममा बजेटका बारेमा प्रतिक्रिया दिइरहेका हुन्छन्? कि राजनीतिक झुकावका आधारमा? सर्वसाधारण जनताले चाहिँ कसरी छुट्याउने उनीहरूका लागि उपयुक्त बजेट आयो कि आएन भनेर? चुनाव घोषणा गरिसकेको सरकारले पूर्ण भनेर कस्तो बजेट ल्याउन सक्छ? देशको राजनीति यस्तै रह्यो भने, बजेटबारे नेताहरूको धारणा यस्तै रह्यो भने हाम्रो अर्थतन्त्रमा कस्ता असरहरू पर्छन्? के गरियो भने नेपाल गरिब देशबाट धनी देशतर्फ उक्लेला? कसरी नेपालीहरू आर्थिक हिसाबले सम्पन्न हुन सक्लान्? यिनै सवालहरूमा छलफल गर्नेछौँ आजका हाम्रा अतिथि शाक्यसँग। नेपाली अर्थ राजनीतिका जानकार सुजीव शाक्य व्यवस्थापन र अर्थ सम्बन्धी परामर्श प्रदान गर्ने संस्था बीटका संस्थापक तथा कार्यकारी निर्देशक हुनुहुन्छ। अनलिजिङ नेपाल नामक पुस्तकका लेखक शाक्यले सन् 2000 देखि 2011 सम्म नेपाली टाइम्स पत्रिकामा अर्थविदका रूपमा कलम पनि चलाउनु भएको थियो। नेपाल इकोनोमिक फोरमका अध्यक्ष समेत रहनुभएका शाक्यले अमेरिकाको बोस्टन र कोलम्बिया युनिभर्सिटीमा अध्ययन गर्नुभएको थियो र उहाँलाई अमेरिकी सरकारले हम्फ्रे फेलोसिप पनि प्रदान गरेको थियो। आउनुहोस्, सुजीव शाक्यलाई स्वागत गरौँ। सुजीव, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
म आज तपाईँसँग बजेटको बारेमा अलिकति विस्तृत कुरा गरौँ भनेर भन्दैछु। वास्तवमा बजेट के हो? यो हरेक वर्ष हामी कहाँ चाहिँ एउटा बजेटको रनको लाग्छ नि, आजभोलि आएर त 6-6 महिना 3-3 महिनामा लाग्न थाल्यो। अनि त्यहाँभित्र फेरि त्यो कसैले ब्रिफकेस तोड्ने, कसैले कर्मचारीले तलबै पाउँदैनन्, देशै ध्वस्त भयो भन्ने। वास्तवमा बजेट के हो एउटा राष्ट्रको लागि?
बजेट भनेको चाहिँ अब साधारणतः बुझ्ने हो भने बजेट भनेको कुनै एउटा राष्ट्रको लागि चाहिँ अब सरकारले गर्ने जुन खर्च छ त्यो खर्चलाई चाहिँ कुनै किसिमको लेजिटिमाइज गर्ने अथवा चाहिँ कानुनी रूपले चाहिँ त्यो खर्च गर्नु पाउने हैन अधिकार दिने हो, प्रायोजन गर्ने हो र साथै कति आम्दानी हुन्छ, कति खर्च हुन्छ हैन। हामी घरमा जसरी बजेट बनाउँछ नि, मेरो तलब यति छ, यति मेरो खर्च हुन्छ भनेर, त्यही किसिमको चाहिँ सरकारले बनाउने र सम्पूर्ण अर्थतन्त्र अर्थनीतिको चाहिँ एउटा भाग मात्रै हो। तर नेपालमा गएर के गरेछ नि, अर्थतन्त्र र अर्थनीति भनेको नै बजेट हो भन्ने चाहिँ अलिकति त्यतातिर बुझाइ भएर चाहिँ त्यसकारण हाम्रो यो चाहिँ त्यो यो के भन्छ दसैँ जस्तै 3-6 एकदम वर्षैनी चाहिँ यो अलिकति चाहिँ सन्किने गरेछ।
पर्व आए जस्तै गरेर।
अब कस्तो छ भने अब हामी अर्थशास्त्र जस्तो अब धार्मिक शास्त्रहरू पढ्दैनौँ, अनि तर त्यो शास्त्रमा लेखेको यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भने जस्तै यो बजेटतिर चाहिँ अलिकति एउटा रिचुअलिस्टिक भनौँ न, रिचुअलको रूपमा हामीले चाहिँ एउटा वर्षेनी गर्नुपर्ने एउटा चाहिँ अब श्राद्ध गरे जस्तै होइन, एउटा कुनै चाहिँ पूजा गरे जस्तै चाहिँ हामीले बजेटलाई चाहिँ त्यो किसिमले चाहिँ लिएका छौँ।
यो एउटा लेखापालले कुनै खर्च अथवा आम्दानीको हिसाब राखे जस्तो मात्र त होइन होला, यसमा केही निश्चित प्रक्रियाहरू हुन्छन् होला होइन बजेटको?
बजेटको अवश्य पनि प्रक्रियाहरू हुन्छन्। के छ भने अब कति खर्च हुने हो होइन, देशभरिमा कति खर्च हुने, त्यसको कसरी चाहिँ विनियोजन गर्ने हो, कुन कुन मन्त्रालयलाई कति पैसा दिने हो, र त्यस्तै खर्च गर्नलाई आम्दानी चाहियो, कहाँबाट चाहिँ त्यो पैसा ल्याउने हो होइन, त्यसको चाहिँ अब राजस्वको स्रोतहरू हुन्छन्, त्यसपछि राजस्वले नपुगेपछि अनुदानहरू लिनु पर्यो, अरू होइन दात्री निकायहरूसँग पैसा लिनु पर्यो, भएन भने अब विभिन्न देशहरूसँग चाहिँ हामीले ऋण लिनु पर्यो। त्यो गरेर जसरी हामी साधारणतः एउटा चाहिँ यो नेपालमा कस्तो छ भने हामी घर गृहस्थीमा त्यसरी बजेट चलाउने चाहिँ गरेको छैन, त्यसकारण राष्ट्रको बजेट चाहिँ हामी ठुलो ठान्छौँ, तर हामी घर गृहस्थीमा नि हामी जसरी चाहिँ एउटा मोटामोटी बजेट चलाउँछौँ, राष्ट्रको पनि चाहिँ त्यही किसिमको हुनुपर्ने हो।
मलाई एउटा कुरा भनिदिनुहोस्, नेपाल जस्तै अरू कति मुलुकहरूमा चाहिँ हरेक वर्ष बजेट भनेर अथवा बजेट भाषण गरेर बजेट ल्याउने चलन हुन्छ कि त्यस्ता देशहरू पनि छन् जहाँ हरेक वर्ष बजेट प्रस्तुत गरिरहनु पर्दैन, उसका पञ्चवर्षीय योजनाहरू हुन्छन् अथवा अर्का दीर्घकालीन योजनाहरू हुन्छन्, स्वाभाविक रूपमा एउटा प्रक्रिया चलिरहेको हुन्छ, यो बजेटको राजनीति हुँदैन जस्तो लाग्दैन?
होइन, त्यो सबै देशमा हुन्छन् बजेट त प्रत्येक सरकारको संसारको सबै जान्छ, तर त्यो बजेटलाई हामीले चाहिँ के गरेको छ नि अर्थतन्त्रमा चाहिँ हुने कार्यक्रम एउटै मात्रै हो भन्ने किसिमको चाहिँ जहिले पनि हामी त्यो चाहिँ जुन किसिमले चाहिँ नेपालमा ल्याएको छ त्यो सायद भारतबाट आएको हाम्रो चाहिँ इन्फ्लुएन्स हुनसक्छ। भारतमा पनि पहिला हुने हो भने एकदम बजेट भाषण दिने अर्थमन्त्रीले, किनभने त्यसमा चाहिँ अब धेरै व्यापारीहरूको पनि त्यसमा धेरै त्यसको इन्ट्रेस्ट हुन्छ होइन। अब किनभने कर बढ्दै हो भने आफूले चाहिँ सामान ठक्कसँग त्यति बेलासम्म चाहिँ थन्काएर राख्यो भने कर बढ्ने बित्तिकै बढीमा सामान बेच्न पायो। अब तपाईँले हेर्नु भने नेपालमा नि रक्सी चुरोट चाहिँ बजेटको टाइममा चाहिँ सर्टेज भएर जान्छन् होइन, अनि त्यसपछि ठ्याक्क कर बढ्छ, हिजोसम्मको सामान फेरि भोलि चाहिँ ए यो नयाँ बजेटको के भन्छ नयाँ कर आयो भने चाहिँ नयाँ बेच्न पाउँछन्। हुँदाखेरि त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ त्यो बजेटमा चाहिँ अलिकति बढी चासो भएर गएको चाहिँ हो। तर अब सबै ठाउँमा जस्तो आज राति ग्रिसमा को पार्लियामेन्टमा चाहिँ आज राति ग्रिसको बजेट चाहिँ पेस हुँदैछ। अब गाह्रो गाह्रो ठाउँमा चाहिँ त्यो कुराहरू चाहिँ एकदम ठुलो भएर जान्छन्, तर बजेट सबै देशमा हुन्छन् र त्यो एउटा वर्षेनी हुन्छ।
हरेक वर्ष नै प्रस्तुत हुन्छ,
र विशेष गरिकन हुनुपर्ने भनेको बजेट चाहिँ एउटा तपाईँले भन्नुभएको जस्तो एउटा पञ्चवर्षीय योजना हुन्छ अथवा 3 वर्षीय योजना हुन्छ, त्यो अन्तर्गत चाहिँ आउने चाहिँ वार्षिक एउटा चाहिँ के भन्छ बजेट को रूपमा चाहिँ आउनुपर्ने हो। तर नेपालमा के छ भने प्रत्येक वर्ष चाहिँ अथवा प्रत्येक बजेटलाई चाहिँ हामीले नौलो किसिमले प्रस्तुत गर्छौँ, त्यो चाहिँ गएर कुनै पनि हाम्रो पञ्चवर्षीय योजना हाम्रो कुनैसँग पनि चाहिँ त्यो मेल खाने चाहिँ देखिँदैन। गत हामीले चाहिँ 15-20 वर्ष 25 वर्ष 30 वर्ष हेर्ने भने पञ्चवर्षीय योजना एकातिर हुन्छन्, बजेट एकातिर हुन्छन्, र त्यो किसिमको चाहिँ त्यो चाहिँ एकदमै अनफर्चुनेट हो।
बजेट एकातिर हुन्छ।
तर अरूतिर हेर्ने हो भने चाहिँ धेरै ठाउँ देशहरूमा चाहिँ पञ्चवर्षीय योजनासँग बजेट हुन्छ, त्यसकारण बजेटलाई चाहिँ त्यस्तो ठुलो बनाएर हेर्ने चाहिँ गरिँदैन,
तपाईँले यो भन्दै हुनुहुन्छ हामी कहाँ अलिक बढी चासो हुन्छ,
बढी चासो हुन्छ,
सर्वसाधारणले त बजेट कस्तो आउँछ भनेर चासो राख्नु स्वाभाविक हो, तर तपाईँले यो भन्नुहुन्छ त्यहाँ अलिक बढी खेलकुद पनि हुन्छ, व्यापारीहरूले त्यो मौका मान्छन्
खेलकुद पनि त्यो पनि हुन्छ। र तपाईँले अब जो सरकारमा हुन्छ जो सत्तामा हुन्छ बजेट भनेको नै पैसा पाएपछि बाँड्ने हो होइन, अब आफ्नो आफ्नो चाहिने प्रोजेक्टहरूमा होइन बाँड्ने हो।
हो, आफूलाई मन लागेको ठाउँमा छर्न पाइयो,
र के छ भने अनि अर्को के पनि भएको छ भने हाम्रो अर्थतन्त्रलाई हेर्ने हो भने हाम्रो आर्थिक नीतिलाई हेर्ने हो भने यो बजेट कस्तो छ भने दसैँ भन्छु कि म, यो वार्षिक दसैँ जस्तो। अनि कस्तो भने अब कसैलाई चाहिँ अब बच्चाले चाहिँ मलाई कपडा किनिदेऊ भनेपछि ए तिमीलाई दसैँमा किनिदिन्छु भने जस्तै यहाँ सबै हामी बजेटतिर पन्छाउँछौँ होइन।
लुगा किनिदिनुपर्छ।
कति कुराहरू चाहिँ कति ऐन नियम कानुन त बजेटलाई नै पर्खिरहनु पर्दैन नि, त्यो त अब ल्याउन सकिने चिजहरू हुन्छन् होइन।
ए हो हो
अब त्यो हामी सबैलाई के गर्छौँ नि त्यो बजेटलाई चाहिँ त्यो गरेर चाहिँ बनाइदिएका छौँ र त्यसपछि त्यो बजेट आएपछि त्यो पैसा आयो र जो सत्तामा छन् त्यो सत्ताबाट चाहिँ अब त्यो विनियोजन गर्न सकिन्छ। यो चाहिँ अर्को किन बजेट हामी कहाँ अलिकति त्यसमा चासो बढी पनि भएको हो भने कुनै पनि हाम्रो जति पनि राजनीतिक दलहरू छन् र राजनीतिक सोचाइ छ त्यो धेरै गरेर चाहिँ हाम्रो यो समाजवादतर्फ छन्। समाजवादमा पनि हामीले के भन्छ भने डिस्ट्रिब्युटिभ इकोनोमिक्स भन्छ, यो चाहिँ के भन्छ यो वितरणमुखी भन्छौँ होइन।
हो हो।
अनि त्यो वितरणमुखी हुँदाखेरि के भने जुनै सत्ता आए पनि बजेट आयो, त्यो बजेटबाट चाहिँ ल यति पैसा भयो, ल हामी चाहिँ अब आफ्नो आफ्नो जुन निर्वाचन क्षेत्र हो निर्वाचन क्षेत्रतिर पठाउने, आफ्नो आफ्नो मन्त्रालय हो भने मन्त्रालयतिर पठाउने, ए ल बजेट आयो भनेर चाहिँ त्यो भएपछि आफ्नो कार्यकर्तालाई पनि पाल्ने बाटो निस्किन्छ, अनेक किसिमको निस्किन्छ। र त्यसमा अब निजी क्षेत्रको नि आफ्नो स्वार्थ त छँदैछ होइन। अब त्यो बजेट आउनुभन्दा अगाडि निजी क्षेत्रले नि आफ्नो आफ्नो चाहिँ होइन यसमा कर घटाउनु पर्यो, यसमा कर बढाउनु पर्यो भन्नेतिर जान्छन्। अब त्यसमा कति लेनदेनका कुराहरू हुन्छन् भनेर पनि हामी सुन्छौँ होइन। अब त्यो गर्दाखेरि चाहिँ यो बजेटको चाहिँ महत्त्व बढेर गएको हो।
सम्भवतः यिनै कारणहरूले गर्दाखेरि चाहिँ जब जब सरकारले आफ्नो बजेट प्रस्तुत गर्छु भनेर भन्छ, अनि विपक्षी र सरकार सत्ता पक्षको मुठभेडको स्थिति आउँछ, झगडा गर्छन्, सुटकेस तानातान हुन्छ, तोडफोड हुन्छ, त्यही हो कारण। त्यसो भए
त्यही नै कारण हो, किनभने त्यो भनेको पैसा हो होइन। त्यो के भन्छ अब हामी घरमै चाहिँ दाजुभाइमै विनियोजन गर्ने हो भने पनि अलिकति विनियोजन गडबड हो भने घरमै चाहिँ तोडफोड हुन्छ, त्यस्तै हो यो होइन।
त्यसमा फेरि हामी कहाँ अहिले चाहिँ यो वित्तीय अपराध पनि बढेर गएको छ। त्यो जथाभावी छुट्याउनुको अर्थ उसले जथाभावी प्रयोग गर्न पाउँछ र सरकारमा बस्दाखेरि?
अब त्यसमा के छ भने बजेट भन्नाले हामीले चाहिँ के सोचेको छ भने बजेटको हामी एक भाग मात्रै हेर्छौँ, बजेटको हामीले चाहिँ खालि कसरी त्यो खर्च प्रयोजन गर्यो भनेर चाहिँ मात्रै हेर्छौँ, तर त्यो सँगसँग हुने लेखा परीक्षण के भएको छ, त्यसमा भएका बेरोजुहरू के छन्, अनि त्यो खर्च ठिकसँग भयो कि भएन होइन। अब हाम्रो के भन्छ लेखा परीक्षकहरू छन् होइन, अडिटर जेनरलको अफिस छन्, उहाँले के गर्नु हुँदैछ होइन, ती कुराहरू चाहिँ फेरि कहिले पनि निस्किँदैन होइन। अब बजेट भन्नाले चाहिँ एउटा चाहिँ बजेट सँगसँग कति खर्च भयो, अब बजेट सँगसँग हाम्रो आर्थिक सर्वेक्षण भनेर निस्किन्छन्, यति बजेट विनियोजन गर्यो, यति खर्च गर्यो, यति बाँकी भयो अथवा यो बढी भयो घटी भयो, त्यसमा फेरि कसैलाई चासो छैन, गर्दैनौँ, समीक्षामा हामी जाँदैनौँ, हामी खालि चाहिँ त्यसमा चाहिँ प्रयोजन के भन्छ छुट्यायो, छुट्याएपछि त्यो पैसा घट्टाएपछि सिद्धियो होइन।
बिल्कुल बिल्कुल, समीक्षा हामी कहिल्यै गर्दैनौँ।
अब बाटो हेर्नुहोस् न, अब गाविसको बजेट भनौँ, जीविसको बजेट भनौँ, सबैले चाहिँ वर्षै नै त्यही बाटोको लागि बजेट छुट्याइन्छ, त्यही बाटो बनाइन्छ, फेरि पहिरोले लान्छ, फेरि त्यही त्यो हुँदाखेरि अब त्यो बाटो किन त्यसरी बनाइयो होइन, त्यो 2 लाख रुपियाँ दिएको अथवा 20 लाख रुपियाँ दिएको अथवा 2 करोड रुपियाँ दिएको चाहिँ कसरी खर्च भयो, त्यतातिर हामी जाँदैनौँ।
हो हो हो,
बजेट भन्नाले चाहिँ हामीले थ्योरिटिकल पार्टमा हेर्ने हो भने चाहिँ बजेट भन्नाले चाहिँ त्यो सिस्टम हो होइन, जसमा चाहिँ हामी विनियोजन पनि गर्छौँ, तर सँगसँग त्यसको चाहिँ कसरी खर्च भयो, त्यसको चाहिँ अकाउन्टेबिलिटी जवाफदेहिता पनि हेर्छौँ। त्यो जवाफदेहितातिर चाहिँ अकाउन्टेबिलिटीतिर चाहिँ हामीले चाहिँ छैन, पाएन,
बिल्कुल, हामी कहाँ त्यो चाहिँ त्यसले चाहिँ कहिले पनि महत्त्व पाएन। वार्षिक रूपमा प्रस्तुत गरिरहँ बजेट, तर त्यही सरकार जसले बजेट प्रस्तुत गर्छ उसले त्यसको समीक्षा गर्ने चलन छैन।
छैन।
दुःखद हो नि यो त।
हो,
अनि देश डुब्छ भन्छन्, जस्तो अहिलेको सन्दर्भ तपाईँले हेर्नुभयो भने अब बजेट आएन भने देश डामाडोल हुन्छ, उही संविधान नआए जस्तै देश डुब्छ भनिन्छ नि। वास्तवमा यो नआउँदाखेरि चाहिँ देश डुब्ने भन्ने कुरा अहिले सरकारले यो प्रतिपक्षीहरूलाई दिइरहेको दबाव हो कि यो राजनीति हो कि वास्तवमा के हो?
यो राजनीति हो। अब अहिले चाहिने भनेको खर्च भनेपछि अब सरकार चलाउनलाई खर्च चाहियो र त्यो खर्च चाहिँ कुनै हिसाबले चाहिँ आउनु पर्यो, त्यो बजेटको माध्यमबाट आउँछ र त्यसकारण चाहिँ सरकारको चाहिँ जति पनि काम चलाइछ त्यो बन्द हुन्छ। अब जस्तो हामी कुनै चाहिँ अब एउटा कर्मचारीले चाहिँ भोलिदेखि तलब पाएन भने उसको जीवन त ठप्प हुन्छ नि, मर्न त मर्दैन नि होइन।
हो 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 हो,
अब त्यतातिर चाहिँ हो, अब जीवनमा चाहिँ अवश्य पनि असर पर्छ,
ती सारा कुराहरू चाहिँ रोकिन्छन्। यत्रो सिस्टम एउटा राज्य छ, संयन्त्र छ, चलिरहेछ, तर बजेट कसैले प्रस्तुत नगर्ने बित्तिकै उसले तलब नपाउने स्थिति चाहिँ आउँछ।
आउँछ, त्यो चाहिँ हुन्छ, किनभने कुन हिसाबमा तलब दिने होइन। त्यो हुँदाखेरि चाहिँ त्यो बजेटलाई चाहिँ अब सरकारको ढुकुटीबाट खर्च गर्नु सक्ने होइन, एउटा चाहिँ कानुनी रूपमा गर्नु सक्ने एउटा संयन्त्र भनेको बजेट हो। त्यस कारण चाहिँ त्यो चाहिँ चाहिने चाहिँ हुन्छ होइन।
कहिले कहिले व्यापारीहरू, उद्योगी व्यापारीहरू पनि यो बजेट आएन अब देशै डुब्न लाग्यो भनेर यो नेताहरूको घर घर पुगेको पाइन्छ नि। त्यहाँ चाहिँ के यो देश नडुबोस् भन्ने चाहना कि उद्योगी व्यापारीहरूको आफ्ना स्वार्थहरू, तपाईँले अघि भने जस्तै बढी स्वार्थहरू लुकेका हुन्छन्?
हुनसक्छ, किन अब नेपालमा उद्योगी व्यापारी र राजनीतिलाई चाहिँ अलिकति त्यसरी दुई खण्डमा हेर्नु चाहिँ गाह्रो छ कि, किन नेपालमा चाहिँ व्यापारीहरू राजनीति गर्छन्, राजनीतिज्ञहरू व्यापार गर्छन् होइन।
ए अच्छा,
त्यो हुँदाखेरि त्यो जुन एउटा नेक्सस भन्छौँ होइन, त्यसले गर्दाखेरि कस्तो छ भने सबैका आफ्नो आफ्नो चाहिँ त्यहाँ इन्ट्रेस्ट हुन्छ। त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ के हुन्छ भने अब बजेट नआएकोमा धेरैजनालाई मार्का पनि पर्न सक्ने हुन्छन् होइन। अब कतिसँग चाहिँ धेरै सामान अहिले बसिरहेछ भने होइन, स्टकमा छ भने चाहिँ बजेट आइदिएर अलिकति 10% कर बढिदियो भने त उहाँलाई त धेरै फाइदा हुने हुन्छन्। हुँदाखेरि उहाँले चाहिँ बजेट आउनुको लागि उहाँलाई चाहिँ धेरै त्यस विषयमा चाहिँ चासो बढी हुने हुन्छन्। तर हेर्दै हो भने विशेष गरिकन अब नेपालमा अब ठुला व्यापारीहरू कति छन् र बाँकीकोहरूलाई अब भनौँ न, हामी तपाईँ गएर काठमाडौँ बाहिर जानुभयो भने त्यो खुद्रा व्यापारीलाई हेर्नुहोस्, अब त्यो उहाँहरूसँग कुरा गर्नु भने उहाँलाई बजेट आउनु नआउनुसँग चाहिँ सायद 95% नेपाली जनतालाई चाहिँ कुनै चाहिँ सरोकार चाहिँ छैन।
बिल्कुल। आखिर आम नागरिक अथवा आम जनतालाई त खासै बजेटले उसले महसुस गर्ने खालको त्यस्तो केही परिरहेको हुँदैन।
छैन। यो अब भट्टीमा गफ गर्ने चाहिँ एउटा नयाँ विषय पाउँछ, त्यो बाहेक चाहिँ साँच्ची नै उहाँहरूको, किनभने यहाँ अब भनौँ न बजेट आए पनि नआए पनि अब जुन महँगी बढ्छ अथवा मूल्यहरू तोकिन्छ, त्यो मूल्य कसरी तोकिन्छ, त्यसमा कुनै किसिमको चाहिँ अब के भन्छ त्यसमा सुपर के भन्छ
हो,
सुपरभिजन गर्ने त्यो किसिमको छैन हैन। अब सट्टा अब तिहार आयो भन्छ पैसा तरकारीको बढ्छ हैन, फलफुलको पैसा बढ्छ इत्यादि हुन्छ।
हो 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 हो
त्यो हुँदाखेरि हाम्रो दैनिक जीवनमा चाहिने चिजहरू र हैन नेपालको जनताको प्रोफाइल हेर्ने हो भने ती कुराहरूलाई चाहिँ साँच्ची नै बजेटसँग चाहिँ कति सरोकार छ भन्ने चाहिँ मैले पनि अलिकति यो बुझ्नै खोजिरहेको छु।
हो हो। त्यसै मलाई यो भनिदिनुहोस्, नेपालको विकास चाहिँ वास्तवमा केसँग सम्बन्धित छ, बजेटसँग अथवा अन्य अरू कुनै कुरासँग?
अन्य अरू कुरासँगै सम्बन्धित छ नि। अब नेपालमा त अब के छ भने बजेट अवश्य हो, बजेट आएपछि चाहिँ अब कति अब साँच्चै नै नेपालमा चाहिँ अब जुन अहिलेसम्म हामीले कुनै पनि सरकारले गरेको जस्तो लागेन यो भन न, अब 2046 सालको चाहिँ जनआन्दोलनपछि नै हेर्ने हो भने 22 वर्ष भइसक्यो। बजेटले चाहिँ साँच्चै नै के गर्न सक्नुपर्ने हो भने विभिन्न किसिमको रोजगारी सृजना गर्न सक्ने अवसरहरू प्रदान गर्नुपर्ने हो। ती किसिमका जति पनि पोलिसिजहरू ल्याएर चाहिँ उद्योगहरूको चाहिँ स्थापनाको लागि प्रोत्साहन गर्नुपर्ने हो। त्यताबाट भयो भने रोजगारी सृजना भयो के भन्छ अथवा पूर्वाधारहरू बढ्यो भने चाहिँ त्यो किसिमले गर्दै भने सिधै गएर चाहिँ के भन्छ जनतासँग चाहिँ जनताले पनि आभास गर्न सक्छ। अहिले के छ भने जनतालाई चाहिँ कुनै तर के छ भने सत्ता अथवा राजनीति अथवा सँग चाहिँ कुनै किसिमले चाहिँ आफ्नो सरोकार राखेका छ भने चाहिँ त्यो बजेटले चाहिँ अवश्य पनि उहाँहरूको विकासमा चाहिँ के भन्छ टेवा पुगिरहेछ।
अहिले जुन रूपमा भनिन्छ नि बजेट आएन भने सिङ्गो विकास लथालिङ्ग हुन्छ भनेर सारा मान्छेको रुवाबासी छ नि, यो कति सत्य हो?
होइन, बजेट आएन भने चाहिँ अवश्य पनि जुन हामी मार्केटमा जुन कन्फिडेन्स भन्छौँ बजारमा त्यो चाहिँ घट्छ अवश्य पनि। र अब हामी होइन नेपाल पनि त अहिलेको ग्लोबलाइज्ड सिचुएसनमा हेर्ने हो भने होइन अब चाहिँ नेपाल एक्लो आइसोलेटेड भएर बस्न सक्दैन, त्यो के समग्रमा हेर्नुपर्छ। अरू देशहरूलाई पनि हेर्ने हो भने अब नेपालमा बजेट आएन, यहाँका चाहिँ सरकारी अर्थनीतिहरू चाहिँ दरिलो देखेन भने नेपालकै आफ्नो क्रेडिट रेटिङमा समस्याहरू आउन सक्छन्। नेपालमा लगानी गर्ने मान्छेहरूले चाहिँ त्यसमा शङ्का गर्नेहरू हुन्छन्। अब अथवा नेपाललाई चाहिँ ऋण दिने अथवा हाम्रो दातृ संस्था निकायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाह्रो पर्ने हुन्छ। त्यो हुँदाखेरि अवश्य पनि चाहिँ एउटा संवेदनशील विषय चाहिँ हो। तर अहिले हामीले बजेटलाई चाहिँ कसरी हेरिरहेको छौँ भने बजेट मात्रै होइन, बजेट सँगसँग अरू आर्थिक नीतिहरू चाहिँ पनि हामीले तर्जुमा गरेर अन्यान्य जति पनि ऐन कानुन ल्याउनु पर्ने ती सबै पनि सँगै एकमुष्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ।
अहिले पूर्ण बजेट आएन भने त सबै डमाडोल हुन्छ भन्ने एउटा तर्क एकदम धेरै व्यापक छ नि। वास्तवमा यो पूर्ण बजेट आएन भने चाहिँ त्यसले विकासलाई केही न केही असर पर्छ भन्ने तपाईँको तथ्य। तर त्यही कुरा हेर्ने हो, बेला बेलामा बजेट चाहिँ नियमित रूपमा बजेट आयो भने चाहिँ देश विकास हुन्छ भन्ने एउटा तर्कलाई हामीले स्वीकार्ने हो भने यो मुलुकमा दशौँ, बिसौँ, चालिसौँ वर्षसम्म नियमित बजेट त आए पनि होला वार्षिक रूपमा, त्यसको इम्प्याक्ट चाहिँ देखिन्छ त? त्यसो भए देशमा केही प्रगति विकास भएको?
सुरुमा हामीले हेर्ने हो भने जुन किसिमको 2046 पछि होइन अब सुरुका 2-3 वर्षमा जुन जब नेपालले चाहिँ एकदमै राम्रो अर्थतन्त्रमा एउटा भनौँ न एउटा ठुलो फड्को मार्यो, त्यति बेला हेर्ने हो भने विकेन्द्रीकरणहरू भएको छ, साँच्चै नै गाविसहरूमा पैसा गएको छ होइन, त्यसबाट चाहिँ सानो सानो कुराहरू चाहिँ भए तापनि धेरै कुराहरू चाहिँ भएको देखिन्छ।
हो
तर त्यसपछि के भयो भने बजेट भाषण भनेको के भयो भने एउटा भोट माग्ने होइन, र अब के भन्छ चुनाव हुनुभन्दा अगाडिको बजेट जहिले पनि चाहिँ यो के भन्छ जनमुखी पपुलिस्ट हुने, सबैलाई बाँडेर दिने, यो घोषणापत्रको चाहिँ त्यता सार्ने त्यतातिर भयो।
घोषणापत्रको भाषा करिब करिब त्यहाँ सार्ने,
र त्यसपछि के भन्छ भने मैले चाहिँ यो के भन्छ हामी यो शब्दहरू हामीले हेर्ने हो भने सबै बजेट तपाईँ पढ्ने हो भने यस्तै गर्नेछौँ, हुनेछ होइन, यो चाहिँ स्थापना, यो निकाय स्थापना हुनेछ, यस्तो ऐन ल्याउँछौँ भनेर भन्छन्। र त्यो 4-5वटा बजेट हेर्दै हो भने त्यो शब्द त्यो हामी अङ्ग्रेजीमा भन्छ नि कट एन्ड पेस्ट भने जस्तो त्यही नै शब्दहरू चाहिँ देखिन्छ, टेम्प्लेट चाहिँ चलिरहेको हुन्छ।
जस्ताको त्यस्तै एउटा टेम्प्लेट चलिरहेछ,
त्यो चाहिँ तपाईँले अब 8-10 वर्षको चाहिँ तपाईँले बजेट लिनुहोस् होइन, 15 वर्षको बजेट लिनुहोस्, त्यो हेर्नुभयो भने त्यो धेरै हामीले चाहिँ फरक देख्दैनौँ।
त्यसमा अलिकति फरक चाहिँ हुन्छ। त्यो राजनीतिक दलको मान्छेले अथवा त्यो राजनीतिक दलले घोषणापत्रमा के के बोलेको छ ती कुराहरू थोर बहुत अरू थपिन्छन्।
अब जस्तो हामी भनौँ न अब ठुल्ठुला कुरा गर्ने हो भने जलविद्युत आयोजनाका विषयमा चाहिँ हामीले चाहिँ ऐन ल्याउँछौँ भन्छ। अब श्रम सम्बन्धी होइन, श्रम सम्बन्धी ऐनको कुरा गरिरहेको 16 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन होइन।
अहिलेसम्म आएको छैन।
अब त्यस्ताहरू त धेरै छन् होइन, अब दामाशाहीको कुराहरू छन् होइन, अब ती कुराहरू त अब त्यस्ता त्यस्ता कुराहरू त धेरै छन्। अब विदेशी लगानीकै कुरा गरौँ होइन, धेरै कुराहरू चाहिँ हामी यसपटक चाहिँ हामीले यस्तो एउटा किसिमको नयाँ नीति ल्याउनेछौँ भन्छ, नयाँ ऐन ल्याउनेछौँ भन्छ, हुनेछ भन्छ। अनि तपाईँले शब्द भन्नुभयो भने हामीले अङ्ग्रेजीमा चाहिँ त्यो प्रेजेन्ट कन्टिन्युस टेन्स भन्छौँ होइन, त्यो चाहिँ चलिरहेको हुन्छ होइन। त्यही शब्द चाहिँ हामी अर्को वर्षमा ल्याउँछौँ र त्यो सरकार फेरे पनि ती शब्दहरू चाहिँ धेरै फेरिँदैनन्। त्यो पैसा कहाँ जाने हो भने चाहिँ अलिकति फेरिन्छ, तर त्यो बाँकीका कुराहरू चाहिँ फेरिँदै देखिँदैन।
तर वास्तवमा एउटा अर्थमन्त्री अथवा एउटा अर्थ मन्त्रालयले बजेट ल्याउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, पक्षहरू चाहिँ के के हुन्छन् हाम्रो जस्तो कन्टेक्स्टमा?
हाम्रो जस्तोमा हेर्नुपर्ने भने के हो भने एउटा चाहिँ अब कसरी गएर चाहिँ हाम्रो जुन चाहिँ खर्च छ जुन चाहिँ बढ्दै जान्छ, तलब बढाउनु पर्ने भन्छ होइन, अब पेन्सन दिनुपर्ने भन्छ इत्यादि भन्छ, त्यो धान्ने कसरी होइन। अब आज नै हेर्ने हो भने हामी नेपाली सेनामा कतिजना छन् र उहाँहरू चाहिँ पछि चाहिँ अब रिटायर हुने बेलामा पेन्सन कति दिनुपर्ने हुन्छ, त्यो पैसा कहाँबाट ल्याउने, आजको 20 वर्षमा चाहिँ हाम्रो खर्च कति होला होइन, त्यो अनुसारको चाहिँ हाम्रो कुन किसिमको चाहिँ राजस्व हुनु पर्यो होइन।
त्यो त वार्षिक रूपमा बढ्दो।
अब त्यसपछि अब राजस्व बढाउनलाई के गर्नु पर्यो होइन, जति चाहिँ व्यापार बढ्यो, जति चाहिँ हामीले लगानी बढाउन सक्यो, त्यसपछि चाहिँ इकोनोमिक एक्टिभिटी होइन, आर्थिक गतिविधि जति बढेर जान्छ राजस्व बढेर जान्छ, त्यो राजस्व चाहिँ कसरी बढाउने, ती किसिमका चाहिँ हामीले के भन्छ स्ट्राटेजिक अथवा रणनीतिहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। तर त्यो नहेरिकन हामी चाहिँ एकदमै सानो पाटाले चाहिँ हामी सोचेका हुन्छौँ। जसरी हामी एउटा चाहिँ हामी घरमै के गर्छौँ भने होइन, हामी के गर्छौँ, अब मेरो तलब यति छ यति छ भने त अब घर किन्नु पर्यो भने मेरो इएमआई यति हो भने, मेरो गाडीको इएमआई हो भने त मैले यति त मेरो त हुनु पर्यो, अथवा मैले चाहिँ त्यो मोडलको गाडी नकिन्नु पर्यो होइन, अथवा त्योभन्दा कमको किन्नु पर्यो होइन, मैले कतिसम्म धान्नु सक्छु, अब त्यो किसिमको चाहिँ गर्नुपर्ने हुन्छ।
छुट्याउँछ। बिल्कुल।
र हामीले त्यो बजेटले चाहिँ त्यो गर्ने हो र त्यसलाई चाहिने अब साँच्चै नै कसरी चाहिँ बढाउने त होइन, आर्थिक गतिविधि बढाउने, अब लगानी चाहिँ यहाँ बढाउनु पर्यो भने लगानीलाई तान्न के किसिमका हामीले चाहिँ सुविधाहरू दिनु पर्यो, के किसिमका चाहिँ हामीले संरचनाहरू तयार गर्नु पर्यो, के किसिमका ऐन कानुन ल्याउनु पर्यो। त्यो हुँदाखेरि योसँग धेरै कुराहरू जोडिएका हुन्छ र सायद हाम्रा भनौँ न राजनीतिक दलहरूकामा भएका व्यक्तिहरू हुनुहुन्छन् होइन, उहाँहरूले चाहिँ अब कतिसम्म यो बुझ्नुहुन्छ, यसको चाहिँ कतिसम्म चाहिँ यसको गहिराई छ भनेर बुझ्नुहुन्छ, अब त्यो चाहिँ थाहा छैन।
तपाईँले यो भन्दै हुनुहुन्छ बाँड्नलाई अलिक सजिलो हुन्छ, कार्यक्रम बनाइदिइहाल्नुहुन्छ, बजेट छर्नुहुन्छ, तर त्यो मुलुकको अर्थतन्त्रले धान्ने हिसाबले त्यसका आम्दानीहरू चाहिँ लगानीका क्षेत्रहरू चाहिँ हामीले त्यति धेरै प्राथमिकता दिएका छैनौँ ती क्षेत्रहरूमा,
किनभने त्यो के हुनु पर्यो भने राजस्व कहाँबाट आउने त? अहिले हाम्रो बजेट हेर्नुभयो भने विशेष गरिकन हामीले चाहिँ त्यो ऋण अनुदानबाट हाम्रो बजेट चाहिँ नेपालको बजेट चाहिँ चलिरहेछ होइन।
निर्भरता त्यहीँ छ।
अब त्यसबाट कहाँ जाने? के हामी 20 वर्ष 25 वर्ष 30 वर्ष पछि पनि नेपाल चाहिँ के भन्छ अरूकै माग्ने भाँडो चाहिँ मागेर चाहिँ हामी चलाउने त?
आसमै मागेर।
हामी आत्मनिर्भरता कसरी ल्याउने होइन? ती कुराहरू चाहिँ अरू त्यसको लागि हामीले धेरै मुलुकहरूबाट चाहिँ हामीले हेर्न सक्छौँ होइन। भारतमै हेर्ने हो भने 20-25 वर्षमा जुन किसिमको परिवर्तन भयो होइन, ऋणबाट चाहिँ अब चाहिँ गएर चाहिँ कर होइन, नेपालमा नभएको नि होइन, कर हामीले हेर्ने हो भने गत 10 वर्षमा वृद्धि भएको छ होइन, राजस्व वृद्धि भएको छ, तर त्यसलाई कसरी अझै बढाउँदै जाने, कसरी चाहिँ बढी होइन राजस्व कसरी बढाउँदै जाने, के गर्यो भने राजस्व बढ्छ, ती कुराहरूलाई चाहिँ हामीले सोचेर चाहिँ नीतिहरू तर्जुमा गर्नुपर्ने हुन्छ। तर त्यतातिर ध्यान नगरिकन चाहिँ हामी चाहिँ यो पैसा कति आउँछ त्यो कसरी बाँड्ने अनि त्यसकोबाट चाहिँ कस कसलाई फाइदा हुने भन्नेतिर चाहिँ हामी बढी चाहिँ बजेटमा चाहिँ त्यतातिर लाग्यौँ।
यो तपाईँले अघि भन्नुभयो हरेक दसैँ तिहार पर्व आए जस्तै यो असार मसान्तमा एउटा पर्व आउँछ नेपालमा बजेट भाषण प्रस्तुत गर्ने, त्यो चलन जस्तै त्यो बजेट प्रस्तुत गरिसकेपछि अर्को एउटा चलन के छ भने हामी सञ्चार माध्यमका मान्छेहरू तपाईँहरूकोमा आएर यो अर्थविदहरू, उद्योगी व्यापारीहरूलाई यो बजेट कस्तो हो, राम्रो कि नराम्रो भनेर टिप्पणी गर्न लाउँछौँ नि। तपाईँहरूले के आधारमा टिप्पणी गर्नुहुन्छ? यो राम्रो अथवा नराम्रो भनेर टिप्पणी गर्ने आधार चाहिँ के हो? कि आफू को मान्छेसँग नजिक छु, मेरो मन परेको सरकारले अथवा मेरो मन परेको पार्टीले प्रस्तुत गरेको हिसाबमा राम्रो अनि अर्कोले गर्यो भने नराम्रो भन्ने, कि त्यहाँभित्र केही विश्लेषण गर्ने केही आधारहरू हुन्छन् तपाईँहरूसँग?
प्राय सबैजनाको चाहिँ त्यही किसिमको चाहिँ हुन्छन् होइन। तपाईँले सबैको चाहिँ अब उत्तरहरू हेर्नुभयो भने त्यसमा अब तपाईँले यसो समीक्षा गर्नुभयो भने उहाँहरूले के के भन्नुहुन्छ नि, अब म विपक्षमा छ भने मैले अब कहिले पनि चाहिँ सत्ता पक्षको बजेट राम्रो भन्दिनँ, सत्ता पक्षको हो भने होइन सत्ताको जति नै नराम्रो भने म राम्रै भन्छु होइन। अब उद्योगीलाई के छ भने आफ्नो हिसाबमा उद्योगमा फाइदा भएको छ भने मैले राम्रै भन्छु होइन। तर त्यो कस्तो भयो भने एउटा अर्को एउटा तपाईँले भन्नुभएको जस्तो चाहिँ एउटा चलन भएर गयो टिप्पणी,
र त्यो टिप्पणी, त्यो प्रतिक्रिया सबै आफ्नो आग्रह, पूर्वाग्रह अथवा सम्बन्धका आधारमा हुन्छ।
अनि त्यो तपाईँले हेर्नुभयो भने बजेट हुन्छ, 1-2 हप्तासम्म चाहिँ त्यसको टिप्पणी हुन्छ, 15-20 वटा लेख छापिन्छ, त्यसपछि त्यो विषयमा कसैले बोल्दैन पनि। ए अस्ति त त्यो बजेटमा चाहिँ यस्तो चाहिँ पैसा चाहिँ विनियोजन गरेको थियो, त्यो आयोजना आयो कि आएन, त्यो भयो कि भएन, त्यो ऐन आयो कि आएन भने कसैले पनि सोध्दैनन्। अनि त्यसपछि फेरि अर्को बजेटमा चाहिँ दुई हप्ता अगाडिदेखि चाहिँ अब एकदम कार्यक्रमहरू पनि सुरु हुन्छ विभिन्न ठाउँमा, अनि अन्तर्क्रियाहरू हुन्छन् इत्यादि हुन्छन्, त्यसपछि बजेट आउँछ, फेरि प्रतिक्रियाहरू दिन्छौँ। त्यसपछि यो चाहिँ वर्षेनी एउटा चाहिँ यो रमाइलो त्योहारको रूपमा चाहिँ यो भइरहेछ।
तर व्यापारीहरूको हकमा चाहिँ त्यो लागू हुँदैन होला, त्यहाँ त नाफा घाटाको पनि कुरा हुन्छ होला। उहाँहरूले चाहिँ कस्तो बजेटलाई राम्रो अथवा नराम्रो भन्नुहुन्छ?
अनि उहाँहरूलाई त व्यापारी भनेको त फाइदा घाटा हेर्ने हो होइन, आफूलाई फाइदा हुने भने राम्रो भन्नुहुन्छ, आफूलाई फाइदा नहुने नराम्रो भन्नुहुन्छ।
हो हो
र उहाँहरूले पनि आफ्नो किसिमले पहल गरेको हुन्छ, चाहे चाहिँ कर घटाउन होस्, चाहे किसिमको विभिन्न सुविधा लिनलाई पहल गरेका हुन्छन्। आयो भने उहाँहरू खुसी हुनुहुन्छ, आएन भने दुःख हुनुहुन्छ,
अथवा आफूसँग स्टक धेरै भएको वस्तुको मूल्य वृद्धि भयो, ट्याक्स बढ्यो भने त्यहाँ फाइदा भयो, त्यो राम्रो बजेट भयो।
फाइदा हुने।
सर्वसाधारणको हकमा चाहिँ, सामान्य जनताको हकमा चाहिँ कस्तो बजेट राम्रो?
साधारण जनताको हकमा के छ भने बजेट भन्नाले हामीले के सोच्नुपर्छ भने साधारण जनतालाई चाहिँ ऋण बोकाउनु हुन्न
त्यही त, उसलाई चामलै घरमा त पुर्याउनु पर्दैन, तर अरू कुराहरू हुन्छन्।
होइन, अब तर ऋण बोकाउनु हुन्न भनेपछि बजेटलाई चाहिँ संरचनाको माध्यमबाट हामीले जति सक्दो सरकारी खर्च, आखिर सरकारको खर्च भनेको त साधारण जनताको होइन, सबैजनाले चाहिँ कर तिरेर गरेको खर्च हो नि, त्यो सँगसँग साधारण जनताले प्रत्येक नेपालीले चाहिँ ऋणको भार पनि बोक्छ, त्यो ऋणको भार चाहिँ बढाउनु भएन। र जति बजेट चुस्त भयो, जति चाहिँ राजस्वको चाहिँ यो नेट भन्छ होइन, ट्याक्स नेट भन्छ, बढेर गयो, जति मान्छे चाहिँ राजस्व बढेर गयो, त्यसले गर्दाखेरि चाहिँ त्यो साधारण जनतामा चाहिँ त्यसको चाहिँ दबाब कम हुन्छ होइन। अब भोलि आएर चाहिँ भनौँ न बजेट कटौती नै गर्नु पर्यो भने होइन, अब हेल्थ पोस्ट बन्न छोड्छन्, स्कुलहरू बन्न छोड्छन्, पूर्वाधारका कुराहरू बन्न छोड्छन्, भनेपछि साधारण जनतालाई चाहिँ त्यसै मार्का अवश्य पनि पर्छ।
यो अब हामीले यो बजेटको सैद्धान्तिक पक्षहरूको बारेमा बडो राम्रो विश्लेषण गरिदिनु भयो सुदीपजी। अब आउनुहोस् अहिले हाम्रो नेपालको अहिलेको तत्कालीन वर्तमान अवस्थाको बारेमा कुरा गरौँ। अहिले जुन कुरा गरिँदैछ नि, यो पूर्ण बजेट आएन भने देशको अर्थव्यवस्थै पुरै धाराशायी हुन्छ भनेर भनिरहेछौँ नि, के यो वास्तवमा हो? हुन्छ कि पूर्ण बजेट आएन भने?
पूर्ण बजेट आएन भने अवश्य पनि यसले चाहिँ एउटा सर्टन इम्प्याक्ट त पार्छ नै होइन। यसलाई त अब हाम्रो धेरै अर्थशास्त्रीहरूले आज प्रत्येक दिनको चाहिँ पेपरमा पढ्नुभयो भने पत्र पत्रिकामा अथवा टेलिभिजन च्यानलमा त त्यसको विश्लेषण त अनेकौँ भइरहेछ।
हो
हुँदाखेरि म त्यो चाहिँ विशेषज्ञहरूलाई नै छोडिदिन्छु होइन, पूर्ण बजेट आयो भने ठिक कि नआयो भने ठिक भन्ने। तर हामीले के हेर्नुपर्छ भने नेपालको अर्थतन्त्र चाहिँ म फेरि केसमा जोड दिन्छु भने यो बजेटसँग मात्रै चाहिँ हामीले जोडेर लिएर जान चाहिँ मिल्दैन, किनभने भोलि पूर्ण बजेट आओस् अथवा आंशिक बजेट आओस् होइन, तपाईँले भात खानु छोड्नुहुन्न, म भात खानु छोड्दिनँ होइन। त्यो चामल किन्ने पैसा हामीले जसरी पनि जोगाड गर्छौँ होइन, र हाम्रो जीविका चाहिँ चल्छ होइन। र सायद होइन अब 4-5 यहाँ जतिजना चाहिँ यो बजेटसँग चाहिँ एकदमै सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई बाहेक चाहिँ यो यसले चाहिँ ठुलो केही असर पर्ला जस्तो चाहिँ लाग्दैन मलाई।
हो र। तर जस्तो अब पछिल्लो पटक तपाईँले सम्झिनुभयो भने पनि हाम्रो अर्थमन्त्रीज्यूले पनि भन्दै हुनुहुन्छ यो पूर्ण बजेट आएन भने चाहिँ धेरै परियोजनाहरू चाहिँ घोषणा गर्न पाइँदैन।
अब अर्थमन्त्रीज्यूले भन्नुभयो होइन, तर अब कतिसम्म अहिलेको सरकार बजेट भन्नाले त बजेटले पूर्ण ठुलो आयोजनाहरू घोषणा गर्नलाई ल्याउने बजेट होइन, त्यो भनेको त नीति ल्याउनु पर्यो होइन। त्यो भनौँ न अब पूर्वाधारका चाहिँ भनौँ न इन्फ्रास्ट्रक्चर एउटा ऐन ल्याएर चाहिँ गर्न सकिन्छ, जस्तो अब बोर्ड अफ इन्भेस्टमेन्ट ल्याएछ होइन, लगानी बोर्ड ल्याएछ, त्यो बजेटमा भनेको, तर त्यो किसिमले एउटा संरचना तयार गरिदियो भने त्यसले त आफ्नो किसिमले काम गरिरहेछ नि होइन।
हो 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 हो
उसलाई त बजेट आएपछि ऊ यसरी हुन्छ, आएन यसो हुन्छ भनेर त गरेको छैन नि होइन।
हो हो
ऊ एक हिसाबमा चाहिँ एउटा चाहिँ के भन्छ स्वतन्त्र निकायको रूपमा चाहिँ चलाइरहेछन् नि, र सबैजनाले त्यसरी नै काम गरिदियो भने त यहाँ बजेटलाई कुरिरहनु परेन।
है। त्यसो भए अब सत्ता पक्षले चाहिँ जसरी पनि पूर्ण बजेट ल्याउँछु भनेर ढिपी गर्नु, अरू बाँकीहरूले चाहिँ पूर्ण बजेट ल्याउन पाइँदैन भनेर भन्नु चाहिँ यो यसमा धेरै राजनीतिक गन्ध छ, टोटल राजनीति त्यसो भए।
राजनीतिक यो पुरा राजनीतिक इस्यु हो। यसलाई चाहिँ अब म यो ठिक यो बेठिकमा भन्ने म त्यो मेरो सायद म त्यो आर्थिक एक्सपर्ट पनि होइन, तर यो चाहिँ राजनीतिक रूपमा चाहिँ हामीले बजेटलाई बढी जोड दिँदै गएर जोडिँदै गएर चाहिँ आज चाहिँ यो स्थिति चाहिँ आएको चाहिँ जाग्छ।
हो हो हो। अनि यस्तो बजेटहरू आउँदाखेरि चाहिँ हुन त अब अहिले हामी राजनीति पनि बिना सहमति अगाडि बढ्न सक्दैनौँ भनेर भनिरहेछौँ। बजेटमा चाहिँ त्यस्तो हुँदैन। जो सरकारमा छ उसले आफ्नो प्राथमिकताहरू पहिचान गरेर उसले आफ्नो बजेट ल्याउन सक्छ होइन?
अहिलेसम्म त्यसरी नै गर्ने गरेको छ, किनभने आफू सत्तामा छ भने त्यो पछि हाउसमा जाने हो, आफूसँग चाहिँ अब जुन किसिमको बहुमत छ भने अब संसारको जुनै ठाउँमा पनि त्यो बजेट चाहिँ पेस पार गरेर लिएर जान्छ।
चुनाव घोषणा भइसकेको अवस्थामा चाहिँ जस्तो अहिलेको कन्टेक्स्टमा चाहिँ यस्तो सरकारहरूले चाहिँ यसरी नै बजेट ल्याउन मिल्छ जुन माग विपक्षीहरू प्रतिपक्षीहरूले राखिरहेका छन् नि?
सायद अब ठुला ठुला कुराहरू उहाँहरू जतिसम्म बस्ने देखिन्छ त्यतिसम्मको चाहिँ कुरा गर्नु उहाँहरूलाई नि के भन्छ ठिक हो होइन। अब उहाँहरूले नि अहिले आएर चाहिँ म 3 वर्षको लागि चाहिँ म यस्तो लगा के भन्छ परियोजना लिएर आएर चाहिँ यसको लागि यति बजेट विनियोजन गर्नु भन्नु चाहिँ त्यो कुरा कहाँसम्मको ठिक हो भन्ने कुरा अब त्यो चाहिँ सोध्नुपर्ने नै हुन्छ। त्यो प्रश्न चाहिँ हामीले ल्याउनु पर्ने नै हुन्छ।
तर यसरी पनि बुझ्नु पर्यो कि बजेट चाहिँ राजनीतिक विषय मात्र होइन, यो आम जनतासँग सरोकार राख्छ, यो मुलुकको विकाससँग पनि सरोकार राख्छ भनेर सबैले बुझ्न पनि जरुरी छ नि।
हामीले बजेटलाई चाहिँ हामीले लगेर कम्प्लिटली चाहिँ हामीले एउटा चाहिँ त्यो राजनीतिक रूपमा नै मात्रै हामीले हेऱ्यौँ होइन। अनि त्यो कुनै पार्टी विशेषसँग अथवा सत्तामा बस्ने विपक्ष होइन त्यतातिर मात्रै हामीले चाहिँ गाँसेर गयो। तर बजेट भनेको त के छ भने एउटा त्यो अघि भने जस्तै त्यो अर्थतन्त्रमा चाहिने होइन, जुन चाहिँ हामीले एउटा यो के भन्छ स्टोभमा दम हाल्छौँ नि पुरानो त्यो के भन्छ त्यो मटेरियलको स्टोभमा, त्यो किसिमको हो। त्यसले चाहिँ एउटा त्यो अर्थतन्त्रलाई चाहिने होइन जागरुकता ल्याउनुलाई चाहिँ चाहिने एउटा संरचना हो त्यो। तर त्यसले गर्दा के पनि हुन्छ नि त्यो सँगसँगै चाहिने एउटा जवाफदेहिता पनि सृजना गर्ने हो, जुन हामीले यहाँ नेपालमा चाहिँ त्यो पक्षमा चाहिँ हामीले हेरेकै छैनौँ होइन। अब बजेट कति विनियोजन भयो, कति खर्च भयो, कहाँ गइरहेछ, कसरी गइरहेछ, त्यतातिर हामीले चाहिँ हेर्दै हेरेनौँ। हामीले चाहिँ त्यो निस्किन्छ त्यो के भन्छ अहिले त्यो इन्टरनेटमा, अब म त्यही छक्क पर्छु त्यो इन्टरनेटमा देख्न त्यो अर्थमन्त्रीको भाषण सुरु हुने बित्तिकै अनलाइन आउँछन्, तर सबैजना बजेट भाषण सुन्न बस्छन् क्या।
हो,
अब हामीलाई चाहिँ त्यो किसिमको चाहिँ त्यसमा एउटा चासो एकदम दिँदैन।
काम छोडेर बस्छन्, बाहिर जिल्लातिर जानु हो भने काम छोडेर बस्छन्।
तर अहिले त इन्टरनेटमा तपाईँले चाहिँ उहाँ अर्थ मन्त्रालयको वेबसाइटमा चाहिँ तुरन्त आउँछ होइन।
हो हो हो
हामीले त त्यो भाषण सिद्धिन्जेलसम्म चाहिँ हाम्रो त विश्लेषण सिद्धिसकेको हुन्छ होइन।
हो, बिल्कुल।
तर हामीलाई चाहिँ त्यो सुन्ने होइन, अब त्यो सायद हाम्रो त्यो जुन किसिमको हाम्रो राजनीतितिर चाहिँ बढी चासो भएको समाज भएर होला हामीलाई चाहिँ त्यो रमाइलो पनि लाग्ने हो।
नेपालको बजेट चाहिँ नि अब धेरै तपाईँले अघि भन्नुभयो राजनीतिक प्रभाव देखिन्छ भनेर, तर राजनीति गर्ने मान्छेहरूले मुलुकको प्राथमिकता कति बुझेका छन्? यो बजेट तिनीहरूले बनाउँछन् अथवा यो कर्मचारी तन्त्रले बनाउँछ? कसरी बन्छ बजेटको प्रक्रिया कसरी हुन्छ गर्छ?
अनि दुइटै हुन्छ, कर्मचारीहरूको उहाँहरूको आफ्नै किसिमको हुन्छ, किनभने त्यो बजेटलाई बुझ्नु नै कुनै पनि राजनीतिक वा अब भनौँ न दुई चारचोटि अर्थमन्त्री भइसकेका बाहेक त त्यो बजेट कसरी बनिन्छ, त्यो कसरी चाहिँ त्यो सबै चाहिँ आँकडाहरू आउँछन्, त्यसलाई कसरी प्रोसेस गर्छन् भन्ने त्यो बुझ्नु नै तपाईँलाई धेरै समय लाग्छ होइन। अब त्यो त बुझेकै हुँदैन उहाँहरूलाई। राजनीतिज्ञहरूलाई के भन्छ नि, ल है मेरो चाहिँ यस्तो यस्तो ठाउँमा यस्तो हुनु पर्यो, यो हुनु पर्यो, या यो मेरो कार्यकर्ता भएको ठाउँ हो, यहाँ चाहिँ यो हुनु पर्यो, यो बाटो आउनु पर्यो भन्ने उहाँहरूलाई त्यसको चासो हो। अथवा उहाँहरूलाई चाहिँ कुनै व्यापारीहरूले चाहिँ के गर्नु भएको छ भने चाहिँ ल है यसमा चाहिँ यो ट्याक्स बढ्नु भएन, यसमा ट्याक्स बढ्नु पर्यो, कर यति हुनु पर्यो भन्ने उहाँहरूले भन्नुहुन्छ। तर विशेष गरिकन मिलाउने भनेको नै कर्मचारीले चाहिँ त्यो कसरी गर्ने, किनभने बजेट भनेको त खर्च र आम्दानीको चाहिँ एउटा होइन एउटा के भन्छ विवरण हो, त्यसलाई कसरी चाहिँ होइन अब यति खर्च त गरेपछि अनि कसरी अनि प्राथमिकता कसरी गर्ने, त्यो त धेरै कुराहरू त एकदमै त्यो टेक्निकल कुराहरू हुन्।
हो हो। तर टेक्निकल त्यति धेरै भएको थियो भने पनि त्यसले त्यसको प्रभाव त पर्नु पर्थ्यो नि मुलुकमा। त्यो समृद्ध हुन सक्दैन, आर्थिक देश समृद्ध भएन, कति पूर्वाधारहरू जहीँको त्यहीँ छन्, कन्टिन्युटी पाइँदैन, कति प्रोजेक्टहरूले पाउँदैनन्, मुलुकको विकास भएन भन्ने पनि छन् नि। यो दोष चाहिँ दुवैजनाको बराबर लिनुपर्छ। जो जो सरकारमा आयो 2 महिनाका लागि आएको मान्छेले पनि अर्थमन्त्री भनेर कार्यक्रम प्रस्तुत गरे, कर्मचारी तन्त्रले पनि बनायो। त्यहाँ त्यो अलिकति समन्वयको अभाव हो। त्यो कर्मचारी तन्त्रले चाहिँ हरेक फरक अर्थमन्त्री अथवा हरेक पोलिटिकल पार्टीको मान्छे आएपछि उसँग चाहिँ केही समायोजन अथवा त्यो सहमत हुनै पर्ने बाध्यताले पनि हाम्रो विकासले फड्को मार्न नसकेको त्यस्तो कारण हुनसक्छ।
त्यो पनि हुन्छ, तर
किनभने प्राथमिकता चयन गर्दाखेरि हामी केही कुरामा त क्लियर हुनुपर्छ होला नि।
त्यो पनि हो। तर अर्को के छ भने राजनीतिले के गर्छ भने जस्तो कुनै यो वर्ष एउटा कुनै चारवटा चिज राम्रो भयो भने के भन्छ नि मेरो कार्यकालमा यस्तो भयो भन्छ, तर उहाँहरूले के भन्नु हुँदैन भने त्यसको लागि पैसा त 3 वर्ष अगाडि अर्को सरकारको समयमा चाहिँ विनियोजन गरेको हो नि होइन।
हो,
आज त उद्घाटन गर्यो भनेर उहाँले भन्नुहुन्छ, तर उद्घाटन गर्नु भन्दा शिलान्यास त अर्को सरकारको टाइममा भएको थियो, विनियोजन त अर्को टाइममा भएको थियो।
हो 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 हो
त्यो के छ भने यो राजनीतिक जुन चाहिँ प्रतिस्पर्धाले गर्दाखेरि नै यसमा चाहिँ ठुलो यो प्राथमिकता हामीले नदेखिने र त्यसलाई भनिने कुराहरू पनि के छ भने आफूलाई चाहिने कुराहरू चाहिँ बजेटमा हालिदिने, नचाहिने कुरा नहाल्ने।
हो।
अब ती कुराहरू धेरै चाहिँ आन्तरिक यो के भन्छ प्रतिस्पर्धा चाहिँ अवश्य पनि हुन्छ। त्यसले गर्दाखेरि पनि कतिवटा राम्रा राम्रा कुराहरू पनि कहिले पनि बजेट भाषणमा आउँदैन नि,
अघिल्लो पटक पनि त्यो काम पूर्ण भएको हुँदैन, सुरुवात मात्रै भएको हुन्छ, अनि अर्को सरकार आउँछ त्यसलाई निरन्तरता दिँदै दिँदैन।
भएको हुन्छ। र उनीहरूले तपाईँले भन्नु न, अब एउटा पार्टीले एउटा स्लोगन लिएर एउटा चाहिँ के भन्छ एउटा कार्यक्रम सुरु गर्छन् होइन, आफ्नो आफ्नो के भन्छ पार्टीका चाहिँ अग्रजहरूका दिवंगत नेताहरूको नाममा चाहिँ कार्यक्रमहरू ल्याउँछन् होइन, अर्कोले त्यही गर्छन् होइन, अनि त्यसलाई नै त्यसैमा प्रतिस्पर्धा चाहिँ भएर जान्छन्।
तर त्यो कर्मचारी तन्त्रमा त केही टेक्नोक्राट्सहरू हुन्छन् जसले त्यो प्रोजेक्ट कति भायबल छ अथवा त्यसको सम्भावना हुन सक्छ सक्दैन भन्ने त केही विश्लेषण हुन्छ होला नि, होइन?
अब नेपालमा त्यति हामीसँग विश्लेषण गर्ने एउटा समय पनि हुँदैन र जुन किसिमको हाम्रो चल्छन् होइन, अब त्यो त के छ भने हामी भन्छौँ नि त्यो लास्ट मिनटमा चाहिँ हामी सबै कुरा गर्ने छ होइन, अब यो गरिहाल्नु नि काटौँ भनेर भन्छौँ होइन।
हस्तक्षेप बढी।
अब यो त कस्तो छ भने यो के भन्छ 2 लाख रुपियाँ चाहिँ फोटोकपीको लागि चाहिँ विनियोजन गरेको छ नि, ल काटेर 1 लाख रुपियाँ बनाइदिउँ भन्छौँ कि, त्यो के भन्छ भने त्यो 1 लाख रुपियाँले त फोटोकपीहरू किन्न पनि सक्दैनन् होइन।
हो हो हो
अब त्यो किसिमको चाहिँ हुन्छ। अब 2 लेनको हाइवेको लागि चाहिँ बजेट छुट्याइन्छ, बजेट काट्ने बेलामा गएर चाहिँ उहाँ 1 लेनको हुन्छ, त्यो 1 लेन बनाइँदैन, अनि त्यो परियोजना नै सुरु हुँदैन।
हो हो।
त्यही किसिमका धेरै कुराहरू हुन्छन्। तर त्यसलाई हामीले किनभने त्यसको जुन ठिकसँग विश्लेषण गर्ने हो, त्यसको ठिकसँग चाहिँ लेखा परीक्षण गर्ने हो, त्यो विषयमा चाहिँ सबै रिपोर्टहरू जुन चाहिँ कमिटीहरूमा जानुपर्ने हो, पार्लियामेन्ट कमिटीहरूमा गएर त्यो के भन्छ त्यो ठिकसँग चाहिँ त्यसको विश्लेषण गर्ने हो भने कता त्रुटि भयो, त्यसबाट सिकाइ के छ भनेर चाहिँ आउनुपर्ने हो। हामी त्यतातिर चाहिँ हामीसँग फुर्सदै छैन त्यो गर्ने
अलिकति ब्रेक थ्रु कसरी गर्न सकिन्छ भन्ने कसैको चिन्ता छैन।
छैन।
तपाईँले अहिलेसम्म जुन बजेटहरू देख्नुहुन्छ जसरी प्रस्तुत हुन्छ नि, यही शैली यही चलन रह्यो भने, तपाईँले दसैँ माने जस्तै भन्नुभयो, यही दसैँ मानेकै स्टाइलमा हामी बजेट प्रस्तुत गर्दै गयौँ भने यसका सकारात्मक र नकारात्मक पक्षहरू के के छन्, हाम्रो विकासमा कस्ता खालको असरहरू पर्छ?
होइन, नेपाल चल्छ होइन, के भन्छ भने 3 करोडको मुलुक हो होइन, काठमाडौँको बाहिरकोहरूलाई यहाँ के भयो, काठमाडौँमा के भइरहेछ, राजनीति के छ भन्ने कुरो त्यस्तो छैन होइन, सबैको आफ्नो आफ्नो जीविका चलिरहेछ होइन।
हो हो हो
नेपालमा के पनि भइरहेको छैन भन्नेहरू चाहिँ सबै विदेशीका छन्। यो हाम्रो 600-700 वर्षको इतिहास हो, हुँदाखेरि यसले चाहिँ केही फरक पर्ला जस्तो छैन।
हो हो।
तर हामीले चाहिँ अब अगाडि जाँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण अर्थतन्त्रको सोचाइ, आर्थिक नीतिको सोचाइमा चाहिँ बजेट सायद हाम्रो के भन्छ 10 भागमा 1 भाग मात्रै चाहिँ बजेट हो, 9 भाग चाहिँ हाम्रो होइन आर्थिक रणनीति के हुनुपर्छ, हाम्रो जवाफदेहिताका सिस्टमहरू कसरी बजाउने, त्यो किसिमले हामीले सोचेर गयो भने चाहिँ अवश्य पनि हामी फड्को चाहिँ मार्नेछौँ।
यो बजेटको कुरा गऱ्यौँ हामीले, तर अब ओभरअल अवस्थाको बारेमा कुरा गऱ्यौँ भने नेपालीहरूको जीवनस्तर चाहिँ अलिकति माथि उठेको हो, शिक्षाको कुरामा अथवा सडकको कुरामा, स्वास्थ्यको क्षेत्रमा उनीहरूको पहुँचको बारेमा केही न केही सुधार चाहिँ भएको हो।
अवश्य
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, सुधार भएको छ। के छ भने नेपालमा यो हेर्नुभयो भने म सबैलाई भन्छु, तपाईँ चाहिँ अब भनौँ न नयाँ बानेश्वरको चाहिँ तपाईँ चोकमा बसेर तपाईँ निहाल्नुहोस्, 10 वर्ष अगाडि तपाईँले कस्तो मान्छेहरू देख्नुहुन्थ्यो, के लुगा लगाएको मान्छेहरू देखिन्थ्यो, कसले मोटरसाइकल चलाउँथ्यो, कसले चाहिँ गाडी चलाउँथ्यो भने तपाईँ हेर्नुहोस् र आज हेर्नुहोस् होइन, आज खाली खुट्टा चाहिँ नेपालीहरू देख्नुहुन्न होइन। तपाईँ लुगा लगाएको हेर्नुहोस् होइन, मान्छे त्यो भरिया काम गरेका हुन्छन् अथवा सबभन्दा चाहिँ एकदम निम्न उसमा चाहिँ स्तरमा काम गरेका हुन्छन् होइन।
तपाईँले गरिब दुखीहरू नदेखेर एकदम सुकिला मुकिलाहरू मात्रै देखाए त होइन?
त्यो होइन, त्यो होइन। यहाँ के छ भने गरिबी बेचेर खानेहरू धेरै छन् क्या नेपालमा होइन, त्यो भएर पनि यहाँ समस्या भएको।
अच्छा,
नेपाललाई जहिले पनि हामी गरिब मुलुक हो होइन, नेपालमा गरिबी छ, समस्या छ भनेर चाहिँ नेपाललाई गरिब रूपमा चाहिँ प्रस्तुत गरेर चाहिँ त्यसलाई नै एउटा व्यवसाय बनाएका भनौँ न परामर्शदाताहरू भनौँ न एनजिओ आइएनजिओहरू धेरै छन्। हुँदाखेरि नेपाललाई जहिले पनि हामीले त्यही चस्मा लाएर मात्रै हेर्छौँ होइन। तर हेर्ने हो भने काठमाडौँमा त होइन, तपाईँ जानुहोस् एउटा पूर्वमा जानुहोस्, सुरुङ्गा जस्तो एउटा ठाउँ हेर्नुहोस् होइन, के पथरी जस्तो ठाउँ हेर्नुहोस्, 20 वर्ष अगाडि त्यहाँ कतिवटा घर थियो, अहिले कतिवटा पक्की घर छ, त्यहाँ कस्तो किसिमको चाहिँ बोर्डिङ स्कुलहरू आएका छन् होइन।
सडक बनिएको छ, गाउँहरू नगर जस्तै भइरहेछन् अहिले,
अनि तपाईँ हेर्नुहोस्, अनि म सबैलाई के भन्छु भने तपाईँ हेर्नुहोस्, हेर्ने के हो भने ब्याङ्केट हल, पार्टी प्यालेस कतिवटा खोलेछन् होइन। अनि त्यसपछि चाहिँ तपाईँले हेर्नुहोस् यो के भन्छ गहनाका पसलहरू कति खोलेछन् होइन।
गहनाका पसलहरू। बिल्कुल
त्यसबाट चाहिँ देखिन्छ कि त्यो समाज कहाँ पुगिरहेछ भनेर। अनि यो आँकडा हामीले चाहिँ यो जिडिपी होइन, कुल गृहस्थ उत्पादन यताउता भनेर चाहिँ हामीले यो के भन्छ यो नम्बरहरूतिर चाहिँ यो अङ्कहरूतिर हामी घुम्न थाल्यौँ भने नेपालमा कुन किसिमको चाहिँ प्रगति भएको छ त्यतातिर चाहिँ हामीले विश्लेषण गर्न सक्दैन। तर म सबैलाई के भन्छु भने काठमाडौँ बाहिर जानुहोस् होइन, गाउँ गाउँ घुम्नुहोस्, हेर्नुहोस् र तपाईँ 20 वर्ष अगाडि जाँदा हुँदाखेरि कस्तो थियो त्यो गाउँहरूमा, के थियो र आजका व्यक्तिहरू के छन् होइन। अस्ति भर्खर म कञ्चनजङ्घा पुगेर आएको थिएँ होइन, त्यहाँ ठाउँमा मान्छेहरू बिरामी भएपछि हेलिकप्टर चार्टर गरेर चाहिँ बिरामीलाई काठमाडौँ ल्याएर चाहिँ ट्रिटमेन्ट गरेको छ।
त्यो त बाध्य भएर हुनसक्छ नि।
तर पैसा भएर त गर्न सक्यो नि त।
तपाईँ एकचोटि मलाई फेरि भनिदिनुहोस्, यो यति धेरै समाजमा प्रगति हुँदाहुँदै मान्छेको सामाजिक अथवा उनीहरूको जीवनस्तर सुध्रियो भनेर यति धेरै इन्डिकेटर प्रस्तुत गर्दा गर्दै पनि नेपाल साँच्चै गरिब छ, एकदमै गरिबी छ यहाँ भनेर भन्नेहरू चाहिँ कस्ता कस्ता मान्छे हुन्छन् र उनीहरूको वास्तविक इन्ट्रेस्ट चाहिँ के के हुन्छ, मलाई एकचोटि फेरि भनिदिनुहोस्।
होइन। अब नेपाल गरिब छ भन्ने बित्तिकै यहाँ धेरै कार्यक्रम ल्याउनु पर्यो होइन, गरिबी उन्मूलनका कामहरू भयो, एउटा हस्तक्षेप गर्ने बाटो हुने भयो होइन। र हामी पनि कस्तो छौँ भने हामी यहाँ विशेष गरिकन अब सबैजना चाहिँ अब भाँडै मागेर हिँड्ने बानी भएको छन्। त्यो हुँदाखेरि अब यो चाहिँ एउटा किसिमको एउटा जीवनशैली नै भएर गएको छ होइन। हुँदाखेरि अब के छ भने हामी गरिब छौँ भने अब तपाईँ जानुहोस् न, एकदमै ठुलो बिल्डिङ ठडाएर बसेको हुन्छ अनि त्यो टुरिस्ट आएर के भन्छ भने टुरिस्टलाई मेरो त गरिब छु भनेर चाहिँ भन्छ क्या, मलाई त योभन्दा म भाउ घटाउन सक्दिनँ भनेर चाहिँ टुरिस्टलाई चाहिँ मोल गर्दाखेरि भन्छन् कि। हाम्रो मनसाय नै के छ भने गरिबी बेचेर चाहिँ हामी चाहिँ धनी हुन खोज्ने भयो कि। र त्यो सँगसँगै नेपालमा यो 20 वर्षमा चाहिँ जुन किसिमको चाहिँ यो विकासे जुन व्यवसाय बढ्यो होइन, आइएनजिओ, एनजिओ होइन, अभियान, अब त्यसको नाममा त्यसले चाहिँ एउटा व्यवसाय सिर्जना भएको छ।
विभिन्न अभियानहरूका नाममा
र त्यसमा अब के छ भने कर्मचारीहरू पनि चुप लाएर बस्छन्, किनभने उहाँहरू पनि रिटायर भएपछि त्यतैतिर लाग्नुपर्ने भयो। हुँदाखेरि उहाँहरूले पनि अब हस्तक्षेप गर्ने कुरा आएन। र अब नेपालको सबभन्दा कमजोर चाहिँ यो सबै चाहिँ के भन्छ मा चाहिँ हाम्रो निजी क्षेत्रले चाहिँ अलिकति अगुवाको भूमिका लिनुपर्ने थियो, तर अब निजी क्षेत्र पनि राजनीति गर्नमा अलिकति बढी व्यस्त भएर पनि हो।
हो। यो राजनीतिक व्यवस्था जुन छ नि अथवा यो राजनीतिक दलहरूको जुन खिचतानी, यसले कतै त्यो एउटा नेगेटिभ इम्प्रेसन दिएको हो। केही मान्छेहरूमा यस्तो डर त्रास पनि पाएको छौँ कि देश एक दिन डुब्छ, धराशायी हुन्छ, कुनै बेला 1 किलो चामलको लागि हजारौँ रुपियाँ बोकेर हिँड्नुपर्ने हुनसक्छ, यो हाम्रो मुद्रा चाहिँ एकदम कमजोर बन्दै गएको छ, कुनै पनि बेला यो एकदमै यो मुद्रा धराशायी हुनसक्छ भन्ने पनि छन्। त्यस्तो चामल 1 किलो चामललाई खल्तीभरि पैसा बोकेर हिँड्नुपर्ने स्थिति हुँदैन, कुनै बेला रसियामा चाहिँ पाउरोटी किन्न गयो जस्तो स्थिति आउँदैन नेपालमा।
छैन, हुँदैन, त्यस्तो हुँदैन। किनभने नेपालको हामीले के याद गर्नुपर्छ भने हामी भारतसँगको हाम्रो एउटा खुल्ला एउटा सिमाना छ। तपाईँले हेर्नुहोस्, द्वन्द्वकालमा पनि 10 वर्षमा चाहिँ होइन पश्चिम नेपालकाहरू सबैजना काम गर्नु पऱ्यो भने भारततिर छिर्न सक्छौँ होइन, त्यो एउटा ठुलो हामीसँग सक एब्जर्भर भन्छौँ होइन, त्यो एउटा छ। अर्को के छ भने नेपालको हामीले पुस्तैनी रूपमा हेर्दै जाने हो भने नेपालको अर्थतन्त्र भनेको नै यो म विपाली भन्छु होइन, विदेशीका नेपालीहरूले पठाउने पैसाले चल्ने हो होइन।
विपाली
त्यो चाहे त्यो पहिला ब्रिटिस गोर्खामा बस्नेहरूले चलाओस्, भारतीय गोर्खाहरूले चलाओस्, त्योभन्दा अगाडि चाहिँ टिबेटमा व्यापार गर्नेले चलाओस् होइन, अथवा चाहिँ आसाम बर्मामा चाहिँ एउटा के भन्छ कृषकको रूपमा काम गरेर चलाओस्, त्यो किसिमले चलिरहेको छ। र नेपालमा जुन हामीले चाहिँ आर्थिक यो के भन्छ राजनीतिक स्थिरताका कुरा गर्छौँ, गत 60 वर्षमा तपाईँले निहालेर हेर्नुहोस्, कहिले पनि राजनीतिक स्थिरता भनेको 3-4 वर्षभन्दा बढी कहिले पनि भएको छैन होइन। राजनीतिक अस्थिरता भनेको नै नेपालमा भइरहने त्यही नै हो। यहाँ त्यो धेरै रूपमा चाहिँ परिवर्तन हुन्छ भएको पनि छैन, हुन्छ जस्तो पनि लाग्दैन। र त्यतिमा नै अर्थतन्त्र चाहिँ चलेर जान्छ, किनभने बाहिरबाट पैसा आइरहेको हुन्छन्। र अर्को के छ भने नेपाल भनेको 3 करोडको मुलुक हो, हामी भन्दा क्यानाडाभन्दा 30-40 लाख हामी कम छौँ, अस्ट्रेलियाभन्दा 1.5 गुणा मान्छे यहाँ छ। भनेपछि त्यतिले भात खानै पर्यो, बच्चाहरू स्कुल जानै पर्यो, बिरामी भएपछि डक्टर कहाँ जानै पर्यो होइन, वर्षमा एकचोटि कहीँ न कहीँ जानै पर्यो। त्यो जुन आन्तरिक हाम्रो आर्थिक गतिविधिले नै पनि यो मुलुक चाहिँ मजासँग चाहिँ धानेर जान्छ होइन। अब यो अर्थशास्त्रीले के भन्छ भने यो भनेको दिगो हुँदैन, यो भन्दैन भनेर भन्छन्, तर यो देश के हो भने होइन 60 वर्ष अगाडिसम्म 5000 व्यक्ति के भन्छ बच्चाहरू स्कुलमा थियो भने आज चाहिँ 50 लाख बच्चाहरू चाहिँ स्कुलमा छ। जुन किसिमको प्रगति नेपालमा भएको छ यो गत 50-60 वर्ष सायद योभन्दा धेरै हुन सक्ने हो, तर धेरै कुराहरू भएको छन् र भएर जान्छन्।
र अब आफ्नो आफ्नै किसिमले मान्छेहरूले चाहिँ सरकारले केही नगरेर अब सबैले चाहिँ निरुत्साहित भएर बसेका छैन। गाउँमा जानुहोस्, अहिले कसैले अलैँची खेती गरेर पैसा कमाइरहेछन्, कसैले बङ्गुर पालन गरेर पैसा कमाइरहेछन्, केही न केही गरेर चाहिँ अब खालि काठमाडौँमा मात्रै हो बसेर चाहिँ कहिले के संरचना गरेको, यो जुन चाहिँ बहाले प्रविधि भन्छौँ हो होइन, कहिले सहकारीको के भन्छ माध्यमबाट के को माध्यमबाट किसिम किसिम खेलिरहने यहाँ काठमाडौँका व्यक्तिहरूको चाहिँ एउटा कथा छ। तर काठमाडौँ बाहिरकालाई त पहिलादेखि नै यहाँ वञ्चितै थिए र उहाँहरूले आफ्नै किसिमले जीविका चलाउनुहुन्छ। र हेर्ने हो भने नेपाल भनेको होइन 85% जनता चाहिँ नेपालको काठमाडौँ बाहिर बसोबास गर्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मलाई तर तपाईँले जाँदा जाँदै केही तपाईँले जानेका केही सूत्रहरू भनिदिनुपर्छ। यो सबै विश्लेषणपछि आम नागरिकहरू अलिकति सक्रिय भएको छन् अथवा अलिकति सशक्त भएको छन्, काठमाडौँ बाहिर जानुभयो भने आफैमा पनि एक किसिमको उद्यमशीलता छ भनेर तपाईँले भन्नुभयो। तर त्यसका अलावा केही राजनीतिक प्रतिबद्धता पनि चाहिन्छ होला यो मुलुकलाई। तपाईँ मलाई यो भनिदिनुहोस्, के गरियो भने चाहिँ यो अब त गरिब देश नभनौँ, तपाईँको कुरा सुनेपछि र अरू सबैले बोलिरहेको गरिब शब्द प्रयोग नगरौँ, यो मुलुकलाई अरू समृद्ध बनाउनको लागि के के हुन सक्छ? यो राज्यमा सरकारमा बस्ने जो कोहीले अथवा राजनीतिक दलहरूले कस्ता खालका प्रतिबद्धताहरू अथवा कस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ र आम नागरिकले के गर्न सक्छन्?
के छ भने एउटा नेपालमा हामी जति पनि यो वादको कुरा गर्छौँ नि, एउटा चाहिँ हामी यो के भन्छ पुँजीवाद पुरा नभनौँ, क्यापिटलिजम भने पुँजीवाद सँगसँग हामीले चाहिँ यो जुन राइट टु एन्टरप्राइज भन्छ इङ्ग्लिसमा होइन, व्यापार गर्न सक्ने, आफ्नो चाहिँ यो जुन के भन्छ सम्पत्ति जोड्न सक्ने र सम्पत्ति जोड्नु नराम्रो होइन भन्ने चाहिँ जुन मनसाय छ त्यतातिर जानुपर्ने हुन्छ। सरकारले जो विपन्न छन्, जसका चाहिँ सेवा सुविधाहरू चाहिँ छैनन्, उहाँहरूलाई चाहिँ सहयोग गर्नु सरकारको दायित्व हो होइन। त्यो दायित्व सरकारले पुरा गर्नुपर्छ। त्यो पुरा गर्नलाई चाहिँ आफ्नो चाहिने जुन पैसा छ के भन्छ राजस्वबाट चाहिँ उठाउन सक्नुपर्ने हुन्छ। त्यो किसिमको संरचना चाहिँ सरकारले चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। र अर्को के छ भने नेपालमा अब हाम्रो मुलुक भनेको आधी हाम्रो जनसङ्ख्या भनेको 25 वर्षभन्दा तलका छन् होइन। र त्यो भनेको यहाँ धेरै चाहिँ मान्छेहरू बाहिरिएका पनि छन्। नेपालभित्र लगानी गरेर नेपालभित्र चाहिँ होइन विभिन्न हामीसँग हुन सक्ने चाहे पर्यटनमा होस्, चाहे चाहिँ अरू किसिमको उत्पादन गर्ने चाहिँ के भन्छ उद्योगहरूमा होस् अथवा सर्भिस उद्योगहरूमा होस्, ती किसिमका चाहिँ कसरी बढाउने, त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्ने, ती किसिमका चाहिँ अलिकति नीतिगत रूपमा अलिकति सरकारले चाहिँ खालि बाटो मात्रै देखाइदिनुपर्छ। म त के भन्छन्, सरकारले चुप लाएर बस्यो भने सबभन्दा बढी चाहिँ राम्रो, किनभने जहाँ जहाँ सरकार चाहिँ आउँछ त्यहाँ त्यहाँ अहिले भनौँ न अब अन्नपूर्णतिर अहिले माइक्रो हाइड्रोले होइन 15 रुपियाँमा चाहिँ युनिट मान्छेले चाहिँ पैसा तिरेर चाहिँ बत्ती बालिरहेछन् होइन।
अवरोध पुगिरहेछ।
त्यहाँ के भन्छ विद्युत प्राधिकरण छैन होइन, बत्ती बलिरहेछ होइन। यहाँ विद्युत प्राधिकरण हटाइदियो भने तपाईँ हामीले 24 घन्टा बत्ती पनि हेर्न पाउँछौँ, बरु 25 रुपियाँ त हामी त्यसै जेनेरेटर बालेर चलाइ नै रहेछौँ होइन।
हो।
त्यो हुँदाखेरि कति ठाउँमा चाहिँ सरकार चाहिँ बरु हामी चाहिँ यहाँ निस्किनुपर्छ। सरकारले गर्नु भन्दाखेरि पनि चुप लाएर बसिदिएमा चाहिँ धेरै यहाँ चाहिँ के भन्छ उद्यमशीलता पनि बढ्छ, धेरै कुरा चाहिँ हुन्छ। यहाँ त सरकारले सबै कुरो म गर्छु भनेर नै समस्या भएको हो नि
तर यो त वित्तीय सेवाको एउटा सेचुरेसन पोइन्ट भयो। सरकारको अनुपस्थितिको त कल्पना नगरौँ, तर सरकार चाहिँ अब त्यसको लागि पनि एक्ज्याक्टली
होइन। अनुगमनतिर लाग्नु पर्यो, सरकार चाहिँ अनुगमनतिर लाग्नु पर्यो होइन, सुपर्यवेक्षण गर्दै लाग्नु पर्यो, कसरी चाहिँ आएर चाहिँ होइन के भन्छ जनतालाई चाहिँ चाहिने जुन फेसिलिटेट गर्ने काम चाहिँ गर्नु पर्यो।
फेसिलिटेट गर्ने काम गर्नु,
त्यो बाहेक चाहिँ जुन आफूले गर्ने जुन काम छ नि, जलस्रोतमा पनि मै लगानी गर्छु होइन, के भन्छ हवाईजहाज कम्पनी पनि मै चलाउँछु भन्ने चाहिँ जुन सत्यतातिर चाहिँ त्यो निस्किनु पर्यो,
निजीकरणमा जान सकिन्छ कति केसमा र आफ्ना प्राथमिकताहरू छान्न सक्नु पर्यो।
निजी पर्यो।
तर त्यसको लागि त भिजन पनि चाहियो नि, दर्शन पनि चाहियो नि राजनीतिक दललाई।
भिजन पनि चाहियो, तर अब भिजन नभइकन पनि के छ भने अलिकति छोडिदियो भने भिजन भएका मान्छेले चलाइदिन्छन् होइन। तपाईँ भाटभटेनी हेर्नुहोस् होइन, उहाँले आफ्नै भिजनले चलाइदियो, उहाँलाई सरकारले यसो गर पनि भने होइन होइन। एउटा चाहिँ सक्सेस स्टोरी हो नेपालको होइन। त्यो हुँदाखेरि त्यस्ता धेरै निस्किन्छन्, धेरै छन् नेपालमा
जाँदा जाँदै केही अर्को पनि केही पोजिटिभ नोट तपाईँसँग?
होइन। जाँदा जाँदा के छ भने एउटा चाहिँ हाम्रो यो के भन्छ हाम्रो यो जति पनि यो जुन रोजगारी सृजनाका कुराहरू अलिकति हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले यो जुन लगानी गर्ने चाहिँ जुन एउटा वातावरण छ त्यसमा चाहिँ सरकारले के पनि नगरिदिउँ होइन, यो बिगार्ने काम होइन। अब हामी हाइड्रो पावर भन्छौँ, एकातिर एउटा ऐन निकाल्छौँ, त्यसपछि भोलिपल्ट अर्को ऐन निकाल्छौँ होइन। अब बढी भाषण पनि नदिउँ होइन, यो चाहिँ नेपाललाई चाहिँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ नभनौँ। यहाँ ठिक्कको चाहिँ वातावरण छ भने अहिले विश्वमा के छ भने युरोपमा विशेष गरिकन आएको मन्दीले अहिलेको पैसा कहाँ लगानी गरौँ भन्ने सबैलाई ठुलो समस्या भएछ र अफ्रिकामा धेरै लगानी गइरहेछ र अफ्रिकन मुलुक हेर्ने हो भने त नेपालमा त लगानीको जोखिम धेरै कम छ, हुँदाखेरि धेरै आउँछन्। हामी कहाँ ठुलो लगानी नहोला तर भनौँ न एक भनौँ न 50-100 करोडको रेन्जको चाहिँ लगानीहरू चाहिँ यहाँ धेरै चाहिँ नेपालमा आउन हामीले पनि देखिरहेछौँ, हामी त्यसमा काम पनि गर्छौँ र त्यतातिर चाहिँ हामी देख्छौँ। हुँदाखेरि चाहिँ त्यो किसिमको चाहिँ, के भन्छ ऐनहरू बदली गरिदिने, बिचमा जुन हामी कन्सिस्टेन्सी भन्छ इङ्ग्लिसमा, कन्सिस्टेन्सी कन्सटेन्ट भयो भने चाहिँ त्यतातिर आयो भने त्यसबाट हुने फाइदाहरू धेरै छन्, त्यताबाट चाहिँ लिएर जान्छन्।
सुजीव, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आजका मेरा विशेष अतिथि अर्थविद सुजीव शाक्य र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। तपाईँको तिहार शुभ बनोस्। नमस्ते, शुभरात्रि।